जित भएको छ, हामी खुसी छौँ।
साधारण तारिकमा छोड्नुपर्ने मान्छेहरू रवि लामिछानेलाई छोड्नु पर्यो, तर चाहिँ
केही पनि अन्याय गर्नु भएको छैन। हाम्रो सानसानो रवि दाजुले अहिलेसम्म अन्याय कहीँ पनि गरेको प्रमाणहरू फेला परेकै छैन।
चाहिँ
हामी राति 12 बजे पनि 1 बजे पनि माथि जीपरको अगाडि जित भएको छ।
हरेक दिन हामीले असुर ग्यास पनि खायौँ, पानीका फोहोर नि खायौँ र पनि हामीले हात जनताको जित भएको छ।
हाम्रो सत्यको जित भएको छ, सत्यको एकदम खुसी छौँ।
दर्शकबिन, यति बेला भर्खरै मात्र कास्की जिल्ला अदालतले रवि लामिछानेलाई 65 लाख धरौटीमा रिहा गर्न आदेश दिएसँगै यहाँनिर तनावग्रस्त स्थिति देखिएको छ। दर्शकबिन, यहाँ तपाईँ देख्न सक्नुहुन्छ अवस्था तनावग्रस्त रहेको छ। दर्शकबिन, यो पोखराको कास्की जिल्ला अदालतबाट 100 मिटर वरपर मात्रै रहेको।
छानेको अन्य कास्की बाहेक पक्राउ पुर्जी लिइसकेको अवस्था हो, यहाँहरूलाई जानकारी नै छ। र 5वटा जिल्लामा नै सरकारी वकिलले बयान लिएको यो पनि यहाँहरूलाई जानकारी नै छ। तर यो सूर्य दर्शन सहकारीको विषयमा भने कास्की जिल्ला अदालतबाट यो खालको आदेश आएको छ। दर्शकवृन्द, यहाँहरूलाई हामी सम्पूर्ण अपडेट प्रस्तुत गर्दैछौँ।
जित भएको छ, हामी खुसी छौँ।
हाम्रो जित भएको छ रवि दाई। एकदम 11 बजेबाट बसेको हामी खुसी छौँ।
हाम्रो भगवान रवि दाई हो, हामी न्यायको पक्षमा आज हामी धेरै खुसी भएका छौँ।
हामी दाई निस्किनु भयो, हामी जनताको जित भएको छ, हाम्रो सत्यको जित भएको छ, सत्यको एकदम खुसी छौँ।
जनताको जित भएको छ।
किन होला दिदी भन्नुहोस् त फेरि?
सत्यको जित भएको छ, सत्य सपुत देशभक्तहरूलाई
सच्चा सपुत हो नि उहाँको। अहिलेसम्म उहाँले केही पनि अन्याय गर्नु भएको छैन। हाम्रो सानसानो रवि दाजुले अहिलेसम्म अन्याय कहीँ पनि गरेको प्रमाणहरू फेला परेकै छैन।
हजुर। हजुर।
आज सत्यको जित भयो,
उहाँ एकदम निर्दोष छ। आज हामी धेरै खुसी छौँ, हामी एकदमै हर्ष छौँ।
एकदम हर्ष
बिहान 11 बजीदेखिको नतिजा हामी खुसीका साथ आज हामी एकदमै ह्याप्पी छौँ।
रविले साधारण तारिकमा छोड्नुपर्ने हो, तर चाहिँ यो धरौटी राखेको पनि
65 लाख धरौटी भन्ने छ नि त, के हो?
त्यो धरौटी किन राख्यो, त्यो पनि धेरै हो सर।
त्यो पनि धेरै हो, तर साधारण तारिकमा छोड्नुपर्ने व्यक्ति रवि लामिछाने निर्दोष मान्छे हो,
65 लाख धरौटी पनि धेरै हो उहाँको लागि,
धेरै हो, धेरै हो,
धेरै हो।
सामान्य
एकदम।
यो 65 लाख भने धेरै ठुलो रकम हो रवि निर्दोष मान्छेको लागि।
छोड्न पर्ने हो, एकदम सामान्य तारिकमा छोड्न पर्ने हो।
तर चाहिँ यो साधारण तारिकमा छोड्नुपर्ने मान्छे हो रवि लामिछानेलाई छोड्नु पर्यो, तर चाहिँ यो पनि अदालतले गलतै गरेको यो पनि, यसो
त्यही पनि हामी एकदमै खुसी छौँ।
यो पनि राज्यले साह्रै गलत गरेको छ र पनि एकदम सघाइरहनु भयो न्यायालयलाई।
पनि हामी जनता खुसी छैन यसको लागि।
त्यो उहाँ भोलि निर्दोष साबित हुनुहुन्छ, त्यो धरौटी उहाँको फिर्ता हुनेछ नि त फेरि।
आज सत्यको जित
रौटी फिर्ता हुने हो, फिर्ता हुन्छ, तर
निर्दोष साबित हुनुहुन्छ उहाँ।
हुनुहुन्छ त फिर्ता हुन्छ, तर दुःख त पाउनुभयो नि।
पनि
आजसम्म 83 दिनसम्म रवि दाजुले त बेसरी दुःख पाउनुभयो नि त उहाँले त।
साधारण धरौटी छोड्नुपर्ने हो।
हजुर।
सरकारले गरेको यो प्रतिशोध त हामीलाई सही छैन नि
हामी
हामी 83 दिनै भयो
त।
रवि आएको
सर,
कहिलेदेखि बस्नु भएको छ यहाँ?
दिनदेखि जहिलेदेखि आएको रवि हामी प्रत्येक दिन आइरहेको छौँ।
म दिनदिनै हिँड्ने, दिनदिनै हिँडेको छु।
हामी
तपाईँहरू कहाँको घर? पोखरै हो?
हामी
हाम्रो
बिउटा हो,
आन्दोलनमा रेगुलर हिँडेको हिँडेको छौँ
घर पोखरै हो।
हाम्रो यहीँ बिउटा।
हामी रवि चाहिँ जहिले आउनुहुन्छ हरेक दिन हामी
हामी राति 12 बजे पनि 1 बजे पनि
हामी हरेक दिन हामीले
आएका छौँ, बसेका छौँ।
ए हजुर।
माथि जीपरको अगाडि
असुर ग्यास पनि खायौँ, पानीका फोहोर नि खायौँ र पनि हामीले हात नखाएर आज सत्यको जित भएको छ। हामी यसमा धेरै धेरै खुसी छौँ। हामी आज यो खुसीको क्षण हामीले कसरी व्यक्त गर्ने?
हजुर।
हामी 12 बजे पनि हामी 12-1
बस्नु हामी राति 12 बजी बसेको छौँ।
जीपरको अगाडि
जीपरको अगाडि पनि हामी कुरेर बसेको छौँ राति।
बजीसम्म बसेका छौँ, हामी बस्नु तयार छौँ।
रातिको 12 बजे 1 बजीसम्म कुरेको हामी बच्चा छोडेर सर, एकदमै दाईको
एकदम कम उपस्थिति छ नि त, तपाईँहरूले कसरी हेर्नुहुन्छ अब भोलिका दिनहरूमा?
उपस्थिति धेरै छ, हाम्रो उपस्थिति बाहिर भित्र आउन दिएको छैन।
बाहिर धेरै छ, हामी भित्र आउन नदिएर हामी मात्रै हो सर, यता बाहिर उता हुनुहुन्छ।
हाम्रो हेर्नु तारबारभित्र धेरै सङ्ख्यामा छ।
दर्शकबिन, तर यो गाडी रवि लामिछानेको भने होइन।
यसमा रवि लामिछानेलाई यो प्रहरीको भ्यानमा लेखेर पनि त्यो धेरै पटक उहाँले आफैले लेखेको पनि पढेर एडिट गरेर नै त्यो आदेश आउँछ भन्ने चाहिँ मलाई लाग्छ। त्यस कारणले गर्दा।
दर्शकबिन, यति बेला भर्खरै मात्र कास्की जिल्ला अदालतले रवि लामिछानेलाई 65 लाख धरौटीमा रिहा गर्न आदेश दिएसँगै यहाँनिर तनावग्रस्त स्थिति देखिएको छ। दर्शकबिन।
यो हाँसोको सङ्केत के हुन सक्छ?
लिन आएको गाडी हो कि जस्तो लाग्छ। खाली छ, खाली छ, खाली।
कुराहरू यहाँ ल्याएर चाहिँ हेर्न मिल्दो रहेछ नि त। उसलाई चाहिँ जतातता पुऱ्याउनु पनि आवश्यकता थिएन रहेछ नि, कानुनमा पनि त्यही रहेछ नि होइन। हामीले सुन्नमा आएको र बुझेको कुरो है।
जस्तो अस्ति पोखरा जस्तो राष्ट्रिय के अरे काङ्ग्रेस नेता गगन थापा आउँदै गर्दा पोखरा।
अनि उहाँले धेरै धेरै कुराहरू तपाईँको चाहिँ जनतामाथि।
जनताकै पक्षमा फैसला आउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
अदालतको यो आदेशलाई राष्ट्रिय स्वतन्त्र पार्टीले मान्न तयार छ?
एकदमै मान्छ, किनभने अब हामीले पहिलादेखि अब यो अदालती प्रक्रियाहरूमा होइन, जस्तो फैसला आए पनि मान्नुपर्छ।
जस्तो फैसला आउँदा पनि
र जस्तो फैसला भन्दा नि मैले अघि भने नि, ढुक्क हुनुहोस्, फैसला नेपाली जनताको पक्षमा आउँछ र आउनु पनि पर्छ। हामीले बारम्बार
त्यही त हिजो अस्तिका दिनबाट तपाईँले ठोकुवा गरेर भनिरहनु भएको छ कि रविकै पक्षमा फैसला आउँछ भनेर, आदेश आउँछ भनेर, त्यो कसरी भन्न सक्नु भएको?
होइन, मैले त यो के भने अहिलेसम्म अदालतमा कुनै पनि प्रमाण नभेटिएको अवस्थामा र बहसका पनि विभिन्न प्रक्रियाहरू के कस्ता भए भनेर हामीले सुनेका छौँ र निर्दोषहरू चाहिँ अहिले भित्र छन्। जसरी दोषी देखिएका मान्छेहरू अहिले भर्खरै हिजो पनि अञ्जला कोइरालाको विषय हेरिहाल्नुभयो, जो सहकारीको सञ्चालक भएकै अवस्थामा 14 करोड ठगेर फरार भएको मान्छे सुटुक्क अदालतभित्र आएर 10 लाख धरौटी तिरेर उहाँ निस्किन मिल्दो रहेछ भने आज 84 दिन भयो, प्रमाण छैन, तथ्य छैन, एकहोरो राजनीतिक प्रतिशोध साधेर हिरासतमा थुनिएको छ। अलिकति अब उसलाई दुःख दिउँ भन्ने सरकारको मनसाय हो, तर अदालतको न्यायाधीशले विवेक पुर्याउनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। अब धेरै कुरा चाहिँ यो फैसला आउने बेला चाहिँ प्लिज नगरौँ भन्न चाहन्छु कि म, प्लिज यति चाहिँ बुझिदिनुहोस् तपाईँहरूले। बरु फैसलापछि पक्षमा आए पनि विपक्षमा आए पनि केही त्यस्तो भन्नुपर्ने तपाईँलाई सोध्न मन लाग्यो भने चाहिँ सोध्नु होला, निर्धक रूपमा भनौँला।
हजुर।
तर ठ्याक्क अब फैसला आउने बेला एउटा जिम्मेवार पोस्टमा भएको मान्छेले अब हामी आफ्नो फेसबुक सञ्जालमा त लेखि नै रहेको हुन्छौँ, तर अब मिडियामा प्रस्तुत हुँदाखेरि चाहिँ अलिकति तपाईँ हामी संवेदनशील हुनुपर्छ। तपाईँहरू पनि राष्ट्रको चौथो अङ्ग हो, त्यस कारणले अलिकति कस्तो व्यक्तिलाई भन्दा नि मलाई त अब ठ्याक्क बोल्दा यो त राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य हो भन्छन्, तपाईँले परिचयमा समाजसेवी भनिदिनु भयो, धन्यवाद छ त्यसको लागि।
हजुर। हजुर। हजुर।
र कुरा त्यही हो, मैले अस्तिदेखि बारम्बार भनेको थिएँ र म अस्तिको दिन नाइट चढेर बिहान आइपुगेको कारण पनि तपाईँहरूलाई थाहा भइसक्यो होला, यो शुभ समाचार हुनेवाला छ भनेर मैले भनेको छु। केही छिनपछि त्यो फैसला आउँछ, बरु यो न्युज चाहिँ छिटो अपलोड गर्नुहोस्, अहिले छिटो गरिहाल्नुहोस्, ल्यापटप छ भने सुरु गरिहाल्नुहोस्।
तपाईँको अन्तर्हृदयले त्यही भनिरहेछ हो?
मैले भने ल्यापटप छ भने बरु अहिले नै गर्नुहोस्, ढिला हुन्छ पछि फेरि बासी न्युज सुन्न राम्रो हुन्न है।
भनेपछि रवि लामिछानेकै पक्षमा आउन सक्छ भन्ने तपाईँलाई लागिरहेछ।
स्योर, ग्यारेन्टी छु, ढुक्क छु म, किनभने प्रमाण छैन, तथ्य छैन, सत्यले हारेको त इतिहासै छैन नि सर।
हजुर।
सत्यले नै हार्यो भने त कहाँ नेपालले जित्छ, जित्दैन। त्यसकारण सत्य र न्यायको पक्षमा फैसला हुन्छ।
अनि यो समयमा तपाईँ कतिको नर्भस हुनुहुन्छ, तपाईँको हार्टबिट कतिको चलिरहेछ यो?
होइन, म त नर्भस कहिले पनि छैन। अस्ति सुरुमा समात्दाखेरि पनि हामी नर्भस थिएनौँ, किनभने हाम्रो पार्टी सभापति यस्तो व्यक्ति हुनुहुन्छ, हामी चाहिँ अलिकति निराश भएर उहाँलाई भेट्न जाँदा नि जहिले पनि एउटा मोटिभेसनल स्पिच दिएर पठाउनुहुन्थ्यो। त्यो उहाँको ऊर्जा, त्यो उहाँको साहस, हिम्मत, आँट, सबै चिजहरू सबैतिरबाट शत्रुले एकैचोटि प्रहार गर्दाखेरि पनि त्यो उहाँको ढल्दै नगल्ने, नढल्ने र गल्दै नगल्ने त्यो प्रवृत्तिको चाहिँ अलिकति छर्रा हामीमा पनि आएको हुनाले हामी डराएका छैनौँ। म नर्भस चाहिँ छुइनँ, तर एक्साइटेड चाहिँ छु, खुसी पनि छु।
हिजो अञ्जना कोइराला छुट्नुभयो, त्यो कारणले रवि लामिछाने छुट्नुपर्छ भन्ने तर्क त होइन नि, कस्तो?
होइन, त्यो त एउटा जस्तो अदालतले त निष्पक्ष रूपमा अदालती फैसला पनि त हुँदो रहेछ नि त। हामीले भन्छौँ न्यायाधीशहरू बिकाउँछन् भनेर भन्छौँ, तर विवेकी न्यायाधीशहरू त कोही पनि बिक्दैनन् यो देशमा। हिजो पनि देखियो त, सरकार चाहिँ कसले चलाइराखेको थियो, यदि उनीहरूले चाहेको भए त जे पनि गर्न सक्थे। त्यस कारणले गर्दाखेरि चाहिँ आज हाम्रै पक्षमा फैसला आउँछ, जनताकै पक्षमा फैसला आउँछ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। अब इन्टरभ्यू धेरै नलिनुहोस्, फटाफट ल्यापटप निकालिहाल्नुहोस् न।
अन्तिममा के भन्न छ?
अलिकति सोध्न मन लागेको ज्वाला दिदी,
भन्नुहोस्।
हजुर।
जस्तो अब फैसला आउला कि प्रोफेसरलाई थुनामा जान्छ कि धरौटीमा रिहा हुन्छ कि साधारण तारिकमा छोड्छ, त्यो छोड्दै गर्दा यदि धरौटीमा रिहा हुने अवस्था आयो र जस्तो बिगो बाबतको रकममा अब 2-3 करोडै तोक्यो भने तपाईँले अब आजै धरौटीतिर निकाल्ने अवस्था हुन्छ कि अथवा हिरासतमै बस्नुपर्ने अवस्था हुन्छ?
हो हो, अब त्यो चाहिँ अब म ठ्याक्कै अब भन्न सक्दिनँ, किनभने मेरो गोजीमा पैसा छैन अहिले होइन। अब त्यस्तो अवस्था आयो भने
होइन, उहाँले त आह्वान गर्नुभयो भने जनताहरूले पनि डोनेसन गर्न रेडी हुनुहुन्छ नि त, त्यो कारणले गर्दाखेरि।
अब त्यो चाहिँ अब सबै चिजहरू अब अहिले मैले व्यक्तिगत सिङ्गल निर्णय गरेर भन्नुभन्दा पनि अब धरोटीमा छोड्छ कि साधारण तारिखमा रिहा गर्छ कि पूर्वपक्षमा पठाउँछ कि त्यो फैसलापछि नै हुने कुरा हो। जे हुन्छ अन the spot हामी जे कुराको लागि पनि रेडी हुनुपर्छ, मैले भने नि जे कुराको लागि पनि रेडी हुनुपर्छ।
हस् हस् हस्, ल
हस्, धन्यवाद।
हस्, ल छिटो अपलोड गर्नुहोस् है न्युज चाहिँ।
ए छिटो हाल्नु पऱ्यो होइन।
हस्।